पार्टीको बैठककै दिन प्रधानमन्त्री पारिवारिक भ्रमणमा पोखरा, भोलि मुस्ताङ जाने। बालेनको भाग बाँकी राखेर रासोपामा 6 पदाधिकारी नियुक्त, प्रवक्ताको जिम्मेवारी खरेललाई।
इतर पक्षका नेतामाथि कारबाही गर्ने कंग्रेस संस्थापनको चेतावनी। देउबाको रिट दर्ता गर्न अदालतले मानेन। महाधिवेशनमा सहभागी नहुन शशाङ्कको अपिल।
फोहोर व्यवस्थापनको छलफलमा सांसद आशिका र मेयरबीच चर्काचर्की। राष्ट्रिय सभामा बालिका बलात्कारपछि भएको हत्याको विषयमा सांसदहरूले खोजे जवाफ।
युरोपमा ड्रोन युद्ध प्रविधिमा काम गरिरहेको विशेष युनिट बन्द गर्ने अमेरिकाको निर्णय। इरानमाथि प्रतिबन्ध बढाएर समस्या समाधान नहुने चीनको भनाई।
र टप एन्ड T20 सिरिजमा नेपालको पहिलो हार। साग 2027 को तयारी बैठकमा भाग लिन नेपाली टोली पाकिस्तान प्रस्थान।
समाचार अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाह पारिवारिक भ्रमणका सिलसिलामा आज पोखरा पुग्नु भएको छ। उहाँ माछापुच्छ्रे गाउँपालिका 6 अस्ताम स्थित अन्नपूर्ण इको भिलेज रिसोर्टमा बास बस्नु भएको छ। प्रधानमन्त्री शाह अस्ताम पुग्नु भएको कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालले पुष्टि गर्नुभएको छ। प्रधानमन्त्रीको भ्रमणलाई लक्षित गरी जिल्लाको सुरक्षा व्यवस्था समेत चुस्त पारिएको उहाँले थाहा सञ्चार नेटवर्कसँग बताउनुभयो। स्थानीयवासी शोभाखर अधिकारीले प्रधानमन्त्रीको भ्रमणले अस्तामवासी खुसी भएको बताउनु भएको छ। प्रधानमन्त्रीको भ्रमणले यस क्षेत्रको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुग्ने अस्तामका पर्यटन व्यवसायी नन्दलाल अधिकारीले पनि बताउनुभयो। प्रधानमन्त्री शाह परिवारका सदस्यसहित काठमाडौँदेखि सडक मार्ग हुँदै पोखरा पुग्नु भएको हो। उहाँ भोलि मुस्ताङ जाने कार्यक्रम रहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पदाधिकारीमा 6 जनालाई मनोनित गरेको छ। मनोनित सबैजना रासोपाको संस्थापन पक्षका रहेका छन्। वरिष्ठ नेता समेत रहनुभएका प्रधानमन्त्री बालेन्द्र शाहको पक्षबाट मनोनयन भएको छैन। अझै एक उपसभापति र एक महामन्त्रीमा मनोनयन हुन बाँकी रहेको छ। बालेनको तर्फबाट नाम नआएकाले दुई पद रिक्त राखिएका हुन्। आज बसेको केन्द्रीय समितिको बैठकले सभापति रवि लामिछानेको प्रस्तावमा उनीहरूलाई मनोनयन गरेको केन्द्रीय सदस्य मनिष झाले जानकारी दिनुभयो।
यो सबै मनोनयन गर्ने अख्तियारी केन्द्रीय समितिलाई विधानले दिएको छ, जसमध्ये सबै मनोनयन भइसकेको छैन, केही बाँकी छ। सहमहामन्त्रीमा पुरुषोत्तम यादव मनोनयन हुनुभएको छ। कोषाध्यक्षमा मनोहर प्रधान, सहकोषाध्यक्षमा यस अघि पनि आफ्नो कार्य जिम्मेवारी निर्वाह गर्नुभएको बसुमाया तामाङज्यू हुनुहुन्छ।
रासोपाले आजै विभिन्न विभाग प्रमुखको नाम पनि टुंग्याएको छ। जहाँका अनुसार पार्टीको संगठन विभाग प्रमुखमा केन्द्रीय सदस्य प्रमोद न्यौपानेलाई अनुमोदन गरिएको छ। अर्थ विभाग प्रमुखमा पूर्व कोषाध्यक्ष एवं सांसद लिमा अधिकारीलाई तोकिएको छ। सार्वजनिक सेवा तथा जनगुनासो विभागमा विजय जैरू, जनस्वास्थ्य विभागमा डाक्टर तोसीमा कार्की, पूर्वाधार विभागमा निशा डाङ्गी, अन्तर्राष्ट्रिय तथा कूटनीतिक विभागमा शिशिर खनाल मनोनित हुनुभएको छ। पार्टीको प्रशिक्षण विभाग प्रमुखमा हाल कोही नरहेकाले कायम कायम जिम्मेवारी महामन्त्री विपिन आचार्यलाई दिइएको छ। पार्टीको प्रशिक्षण विभागको उपप्रमुखमा भने सांसद कमल सुवेदीलाई जिम्मेवारी दिइएको छ। पार्टीका नयाँ प्रवक्ता र सहप्रवक्ताको नाम सुनाउँदै झाले आफूले अन्तिम पटक बैठकको निर्णय सुनाएको बताउनुभयो।
मैले जिम्मेवारी त पहिले नै त्यागिसकेको थिएँ, तर सभापतिज्यूले अन्तिम पटक गएर बोल्देऊ न भन्नुभयो, किनकि आजको निर्णयले तपाईँहरूले नयाँ प्रवक्ता पाउनु भएको छ। उहाँ हुनुहुन्छ पूर्व सञ्चार मन्त्री तथा सांसद जगदीश खरेलज्यू, ललितपुरबाट निर्वाचित सांसद। उहाँ पार्टीको नयाँ प्रवक्ताको रूपमा आज अनुमोदित हुनुभएको छ। सहप्रवक्तामा सुरेन्द्र चौधरी सांसद र डाक्टर नविता यादव, माननीय डाक्टर नविता यादव रहनु भएको छ।
नेपाली कंग्रेसको केन्द्रीय अनुशासन समितिले पार्टीको विधान र पद्धति विपरीत गतिविधि गर्ने नेता र कार्यकर्तामाथि कारबाही गर्ने चेतावनी दिएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज बसेको अनुशासन समितिको बैठकले यस्तो निर्णय गरेको हो। अनुशासन समितिका संयोजक तारामान गुरुङले पार्टीको मर्यादा र विधि मिच्ने जो कोहीलाई विधान बमोजिम कारबाहीको दायरामा ल्याउने बताउनुभयो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले इतर समूहका नेताहरूका हालैका गतिविधिमाथि पनि गम्भीर छलफल भएको बताउनुभयो। विशेष गरी डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा भएको भनिएको एक भेला र त्यहाँ पूर्व सभापति शेरबहादुर देउवालाई सभापतिको नेम प्लेट राखेर गरिएको स्वागतका विषयमा समितिले प्रश्न उठाएको छ। संयोजक गुरुङले गगन थापा नेतृत्वको कार्यसमिति आधिकारिक रहेको अवस्थामा नक्कली लेटर प्याड प्रयोग र मर्यादा विपरीतका कार्यहरू स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। पार्टी हितका लागि गरिने भेला र सम्मेलनमा बन्देज नभए पनि पार्टीकै विरुद्धमा हुने गतिविधिमा भने कडा निगरानी राखिएको उहाँले बताउनुभयो।
सभापतिजी भनेर जो पार्टीको नक्कली लेटर प्याड, त्यो त नक्कली भन्नु पऱ्यो नि, आधिकारिकता उहाँहरूसँग छैन नि। आधिकारिकता विशेष महाधिवेशनले दिएको यो समितिलाई गगन थापाको नेतृत्वमा रहेको वर्किङ कमिटी कार्य समितिलाई छ र हामी त्यो अन्तर्गतको अनुशासन समिति हौँ। हामी त्यो अनुशासन समितिको बैठक बसिराखेको छ, हामीले हेरिराखेका छौँ, तर उहाँहरूलाई त्यो लेटर प्याड प्रयोग गर्न आधिकारिक छैन। कसरी त्यो लेटर प्याड प्रयोग गर्न उहाँहरूसँग हिक्मत आयो? र निवर्तमान सभापतिलाई अहिलेकै सभापतिको तुलनामा सभापतिको प्लेट राखेर टेबलमा राख्न कसरी उहाँहरूको त्यो हिक्मत आयो? उहाँहरू जतिको नेताहरूले त्यो विवेक कसरी प्रयोग गर्न आँट आयो उहाँहरूलाई? यो विषयमा पनि हाम्रो कुराहरू चाहिँ र त्यो भेलामा गएर जसले जसरी बोल्नु भएको छ र त्यहाँको उपस्थिति को कसरी बसेको छ, हामी यो अनुशासन समितिले सम्पूर्ण साथीहरूको नेताहरूको हामीले अभिलेख तयार गरिराखेका छौँ।
अनुशासन समितिमा गत निर्वाचनका क्रममा पार्टीभित्र भएका अनुशासन उल्लङ्घन र अन्तर्घातका सम्बन्धमा पनि विभिन्न जिल्लाबाट 754वटा उजुरी प्राप्त भएका छन्। समितिले हाल ती उजुरीको गम्भीरतापूर्वक छानबिन गरिरहेको र धेरैजसो उजुरीहरू किनारा लाग्ने प्रक्रियामा रहेको उहाँले बताउनुभयो। पार्टीको 15औं महाधिवेशनको प्रक्रिया सुरु हुनु अघि नै ती सबै उजुरीको फैसला गरिसकिने लक्ष्य राखिएको गुरुङले बताउनुभयो।
नेपाली कङ्ग्रेसको विधानको 17(2) बमोजिम हामी विशेष अधिवेशनबाट निर्वाचन आयोगबाट हामीलाई चाहिँ आधिकारिकता दिएको र सम्माननीय सर्वोच्चबाट पनि आधिकारिकता दिएको, त्यो अनुसार अहिले हामी 17को 2 बमोजिम हामी काम गरिराखेका छौँ र हामी 15औं महाधिवेशनलाई पनि तयारी छौँ र 15औं महाधिवेशनमा जानुभन्दा अगाडि हामीले यो अनुशासनमा जति उजुर परेको छ यी उजुरहरूलाई चाहिँ हामीले किनारा लगाउने भन्ने प्रक्रियामा हामी छौँ।
कांग्रेसको इतर पक्षले 15औं महाधिवेशन रोक्न माग गर्दै लगेको निवेदन दर्ता गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। आगामी 15औं महाधिवेशनको सबै प्रक्रिया तत्काल रोक्न माग गर्दै निवर्तमान सभापति शेरबहादुर देउवा र निवर्तमान उपसभापति पूर्णबहादुर खड्काको तर्फबाट वारिस अनुमति लिएर नेता दीपक खड्का र अधिवक्ता श्रवण कुमार श्रेष्ठ आज सर्वोच्च पुग्नु भएको थियो। थप अध्ययन गर्नुपर्ने भन्दै रिट निवेदन दर्ता नभएको सर्वोच्च प्रशासनले जानकारी दिएको छ। यो समूहले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वलाई अस्वीकार गर्दै यसअघि नै सर्वोच्चमा पुनरावेदन निवेदन दिएको थियो। सर्वोच्च अदालतले उक्त मुद्दामा पुनः सुनवाईको आदेश गरिसकेको छ। अहिले भने एकपक्षीय ढंगले महाधिवेशनको तालिका सार्वजनिक गरेको भन्दै निवेदन पेश गर्न नेताहरू सर्वोच्च गएका थिए। कांग्रेसले आगामी असोज 16 देखि 19 गते 15औं महाधिवेशनको तालिका सार्वजनिक गरिसकेको छ।
इतरका नेता डाक्टर शशाङ्क कोइरालाले भने गगन थापा नेतृत्वको केन्द्रीय कार्यसमितिले 15औं महाधिवेशनका लागि गरिरहेको अधिवेशनमा सहभागी नहुन अपिल गर्नुभएको छ। आज संस्थापन इतर पक्षका नेताहरूसँगको छलफलपछि कोइरालाले प्रेस विज्ञप्ति जारी गर्दै उक्त अपिल गर्नुभएको हो। विज्ञप्तिमा विशेष महाधिवेशनबाट आएको कार्यसमितिले महाधिवेशन गरे सबै संरचनामा विभाजन प्रक्रिया सुरु हुने भएकाले महाधिवेशनमा सहभागी नहुन आग्रह गरिएको छ।
काठमाडौँ उपत्यका सहितको फोहोर व्यवस्थापन सम्बन्धी बैठकमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद आशिका तामाङ र स्थानीय तहका प्रमुखहरूबीच विवाद भएको छ। आज सिंहदरबारमा सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले बञ्चरे डाँडामा फोहोर व्यवस्थापन गर्दै आएका काठमाडौँ उपत्यकाका स्थानीय तहका प्रमुख तथा प्रतिनिधिहरूसँगको छलफल राख्नु भएको थियो। उक्त छलफलमा स्थानीय तहका प्रमुखहरू र सांसद तामाङबीच चर्काचर्की परेको हो। सांसद तामाङले बैठकमा प्रभावित स्थानीय तहका प्रमुखहरू उपस्थित नभएको तथा उपस्थित प्रतिनिधिहरूलाई समेत घर जान हतार भएको टिप्पणी गरेपछि विवाद शुरू भएको हो। त्यसपछि ललितपुरका मेयर चिरीबाबु महर्जनले सांसद तामाङको शैली आक्रामक भएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले स्थानीय तहहरूमाथि खनिनुभन्दा फोहोर व्यवस्थापनको इतिहास अध्ययन गर्न समेत सांसद तामाङलाई आग्रह गर्नुभयो। लगत्तै सांसद तामाङले छलफल यहाँ नभई बञ्चरे डाँडामा हुन्छ भन्दै टेबल ठोक्नुभयो।
मेयर साहबहरूलाई गाली गरे हुन्छ? आउँदैछ नि त, आउँदैछ नि त। किन सबै सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँको कुरा त निकै अलिकति आक्रामक छ, त्यस्तो कुरा हुँदैन। हेर्नुहोस् हाम्रो, सुन्नुहोस् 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 सुन्नुहोस्, हाम्रो त्यही त सुन्नुहोस्, हाम्रो यहाँ चाहिँ
आशिकाको अस्वाभाविक अभिव्यक्तिपछि महर्जनले महानगरपालिकाले आफ्नो तर्फबाट काम गरिरहेको भए पनि आफूहरूमाथि नराम्रा मुद्दा लगाउने गरिएको गुनासो गर्नुभयो। उहाँले काम गरिरहँदा पनि सांसदहरूले दबाव दिने गरेको भन्दै विषय बुझेर मात्रै धारणा बनाउन आग्रह गर्नुभयो। विवाद चर्किएपछि संचार मन्त्री तिमिल्सिनाले मध्यस्थता गर्दै माहौल शान्त पार्ने प्रयास गर्नुभएको थियो।
प्लिज, होइन, समस्या समाधानको लागि कृपया एक एकजना बोल्नु नगरौँ।
चर्काचर्कीपछि सांसद तामाङ छलफल नसकिँदै उठेर हिँड्नु भएको थियो। बैठकबाट बाहिर निस्केको केही समयपछि आशिकाले आफ्नो मानवर्धन भएको गुनासो फेसबुकबाट गर्नुभएको छ। सांसद तामाङ बैठकबाट बाहिरिएपछि सांसद स्थानीय तहका प्रमुखहरूले कार्यक्रम संयोजन प्रभावकारी हुन नसकेको गुनासो गरे। अन्त्यमा मन्त्री तिमिल्सिनाले उपत्यकाको फोहोर मैला व्यवस्थापनका लागि आवश्यक जग्गा उपलब्ध गराउन पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले विद्यमान ऐनमा संघीय सरकारले स्थानीय तहलाई प्रशासकीय भवन बनाउन मात्र जग्गा उपलब्ध गराउने व्यवस्था रहेको उल्लेख गर्दै आवश्यक संशोधन गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभाको बैठकमा बाह्रको जितपुर सिमरामा 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि भएको विभत्स हत्याको विषयले प्राथमिकता पाएको छ। आज बसेको बैठकको शून्य समयमा बोलेका अधिकांश सांसदहरूले उक्त जघन्य अपराधको भर्त्सना गर्दै दोषीलाई कडाभन्दा कडा सजाय दिन माग गरेका छन्। सांसद रेणु चन्दले घटनाको सूचना पाउँदा पनि प्रहरीले तदारुकता नदेखाएको आरोप लगाउँदै गृह प्रशासनको कार्यशैलीमाथि प्रश्न उठाउनुभयो।
र सरकारलाई प्रश्न छ, बच्ची हराएको सूचना गराउँदा गराउँदै पनि प्रहरीले बेलैमा किन एक्सन लिएन? गृहमन्त्री कहिले मत फिर्ता लैजानुस् भन्नुहुन्छ र त्यसलाई जोक गरेको भन्नुहुन्छ, कहिले आफू गृहमन्त्री हो कि होइन भनेर पिएसओलाई सोधेर कन्फर्म गर्नुहुन्छ। मन्त्रीहरू मस्खरी गर्नमा व्यस्त, जोक क्र्याक गर्नमा व्यस्त, प्रहरी पनि आफू प्रहरी हुँ कि नै भनेर कन्फ्युजनमा, अनि नागरिकको जिन्दगी धरापमा। सरकारको कार्यशैली र कार्य सम्पादन एक भद्दा मजाक त बनि नै सकेको छ, तर सरकार जनताको जीवन is not a joke. 3 वर्षको बच्चीको आँखा झिकेर जिब्रो काटेर मार्दाखेरि it's not a joke. तसर्थ गृहमन्त्री र मन्त्रालयलाई म भन्न चाहन्छु, दोषीलाई कडाभन्दा कडा कारवाही होस्।
अर्की सांसद विष्णुदेवी पुडासैनीले यस्ता अपराधीका लागि कारागारको सजाय मात्र पर्याप्त नहुने भन्दै कडा कानून निर्माण गर्न सदनको ध्यानाकर्षण गराउनुभयो। सांसद पदमबहादुर परियारले आत्मदाह गरेका गणेश नेपालीको परिवारसँग सरकारले गरेको 9 बुँदे सम्झौता कार्यान्वयन नभएको र उल्टै मृतकलाई नै दोषी देखाउन खोजिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले नेपालीलाई शहीद घोषणा गर्न र सम्झौता पालना गर्न माग गर्नुभयो।
त्यो सम्झौता अनुसार गठन गरिएको स्वतन्त्र छानबिन आयोगले उल्टै गणेश नेपालीलाई नै दोषी देखाउने गरिकन छानबिनको अपुष्ट प्रतिवेदन आएको भन्ने कुरा जानकारीमा आएको छ। म सरकारलाई सम्माननीय अध्यक्ष महोदय मार्फत सचेत गराउन चाहन्छु, मृतकको काँधमा नै दोषी करार गर्ने यो सरकारको मनसाय कस्तो हो? म सम्माननीय अध्यक्ष महोदय मार्फत गृह मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु, गणेश नेपालीलाई शहीद घोषणा गरियोस् र सम्झौता कार्यान्वयन गरियोस्।
सांसद घनश्याम रिजालले जातकै आधारमा कोठाबाट निकालिएकी दिपा नेपाली काठमाडौँको माइतीघर मण्डलामा लामो समयदेखि सत्याग्रहमा रहँदा पनि सरकारले संवाद नगरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले यसलाई सिंगो दलित समुदायमाथिको अपमानको रूपमा अर्थ्याउनुभयो। सांसद विष्णु कुमारी सापकोटाले रोल्पाको थवाङमा पहिरोका कारण 14 जनाको मृत्यु भएको र 10 घर विस्थापित भएको 10 दिन बितिसक्दा पनि सरकारले राहत पुर्याउन नसकेको भन्दै आलोचना गर्नुभयो। उहाँले मन्त्रीहरूका लागि हेलिकप्टर उपलब्ध हुने तर नागरिकका लागि किन नहुने भनी प्रश्न गर्नुभयो।
के राहत घोषणा गर्नु मात्र सरकारको कर्तव्य हो? होइन भने एउटा मन्त्रीलाई रुगा लाग्दा लिन जाने हेलिकप्टर नागरिकको राहत पुर्याउन किन सक्दैन? के यो राहत पनि पुराना दल र 35 वर्षले नै गरिदिनु पर्ने हो कि? सरकारले नागरिकका घाँस, बाँस, कपास र संवैधानिक नैसर्गिक अधिकारको हनन गर्न पाइँदैन। सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
सांसद कृष्णबहादुर रोकाईले पनि जाजरकोट, रोल्पा र बाजुरा सहित देशभर बाढी पहिरोका कारण 67 जनाको मृत्यु भएको तथ्याङ्क प्रस्तुत गर्दै रुकुमको मुसिकोटमा जोखिममा रहेका बस्तीहरूको तत्काल स्थानान्तरण र राहतको माग गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक यही भदौ 9 गते बस्नेछ।
सरकारले सरकारी निकायबाट हुने खरिद तथा कार्यालय प्रयोजनमा स्वदेशी उत्पादनलाई प्राथमिकता दिन सबै सरकारी कार्यालयलाई पत्राचार गरेको छ। आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री कार्यालयका प्रवक्ता एवं सहसचिव हेमराज अर्यालले स्थानीय सिप तथा उद्यमको संरक्षण, रोजगारी सिर्जना र आयात प्रतिस्थापन गर्ने उद्देश्यले सरकारी खरिदमा नेपाली उत्पादनलाई प्राथमिकता दिन पुनः स्मरणसहित सबै सरकारी कार्यालयमा पत्राचार गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार सरकारी कार्यालयमा हुने बैठक तथा समारोहका कोसेली, उपहार, सजावट लगायतका प्रयोजनमा सम्भव भएसम्म नेपाली हस्तकला तथा नेपालमै उत्पादन वस्तु प्रयोग गर्न निर्देशन समेत गरिएको छ।
यस्तै गरी सरकारले रासायनिक मल आपूर्तिको समस्या अध्ययन गरी समाधानका विकल्प सिफारिस गर्न 12 सदस्यीय कार्यदल गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिवको संयोजकत्वमा विभिन्न निकायका प्रतिनिधि सदस्य रहने गरी कार्यदल गठन गरिएको प्रवक्ता हेमराज अर्यालले बताउनुभयो। उहाँले कार्यदलले गठन भएको 60 दिनभित्र अध्ययन सम्पन्न गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सिफारिस सहितको प्रतिवेदन पेश गर्नुपर्ने समेत बताउनु भएको छ। यस्तै सरकारले सफ्टवेयर विकास तथा सञ्चालन केन्द्र स्थापना गर्न 6 सदस्यीय समिति गठन गरेको छ। यसअघि भदौ 3 गते बसेको मन्त्री परिषदको बैठकले सफ्टवेयर विकास तथा सञ्चालन समिति गठन आदेश 2083 स्वीकृत गरेको थियो। समितिले सफ्टवेयर विकास तथा सञ्चालन केन्द्र स्थापना गर्नका लागि काम गर्ने प्रवक्ता अर्यालले बताउनुभयो। उक्त केन्द्रमा एकजना कार्यकारी निर्देशक सहित 30 जना कर्मचारीको व्यवस्था गर्ने गरी तयारी भइरहेको उहाँको भनाइ छ। उक्त केन्द्रले सरकारी सेवामा डिजिटल प्रणाली विस्तार, विद्युतीय शासन तथा प्रविधि मैत्री सेवा प्रवाहलाई व्यवस्थापन गर्ने बताइएको छ।
सरकारी स्वामित्वको दुग्ध विकास संस्था डीडीसीले आफ्नो उत्पादन डीडीसी घिउ मध्यपूर्वका देशमा निर्यात गर्न सुरु गरेको छ। आज नेपाल एयरलाइन्सको उडान मार्फत पहिलो चरणमा 500 किलो घिउ दुबई पठाएर निर्यातको औपचारिक सुरुवात गरिएको हो। डीडीसीले घिउ निर्यातका लागि निजी क्षेत्रको कम्पनी रातो र चन्द्र सूर्य इन्टरनेसनल प्राइभेट लिमिटेडसँग व्यावसायिक सम्झौता गरेको छ। डीडीसीका महाप्रबन्धक डाक्टर शरण पाण्डेले मध्यपूर्वका सबै देशमा डीडीसीको घिउ निर्यात गर्ने गरी सम्झौता भएको जानकारी दिनुभयो। वार्षिक 50,000 किलो 50 टन निर्यातका लागि सम्झौता भइसकेको उहाँले बताउनुभयो। हाल घिउ उत्पादन कम भएका कारण पहिलो वर्ष 50 टन निर्यातका लागि मात्रै सम्झौता गरिएको र आगामी दिनमा उत्पादन बढाएपछि विदेश निर्यात हुने परिणाम वृद्धि गरिने महाप्रबन्धक पाण्डेले बताउनुभयो। यो निर्यात माग अनुसार हप्तै पछि पनि हुन सक्नेछ। डीडीसीले मध्यपूर्वसँगै अन्य देशमा पनि बजार विस्तारको काम तीव्र पारेको छ। महाप्रबन्धक पाण्डेका अनुसार केही समयपछि नै जापान र दक्षिण कोरिया लगायतका देशमा घिउ निर्यात हुनेछ।
बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री किरण थापा मगरले प्रदेशसभामा विश्वासको मत लिने मिति संशोधन भएको छ। यसअघि पर्सि आइतबार विश्वासको मत लिने गरी तय गरिएको प्रदेशसभा बैठक अब भदौ 8 गते सोमबारलाई संशोधन गरिएको प्रदेशसभा सचिवालयले जानकारी दिएको छ। सचिवालयले आज जारी गरेको संशोधित सूचना अनुसार प्रदेशसभाको 8औं अधिवेशनको 18औं बैठक भदौ 8 गते सोमबार दिउँसो 1 बजे बस्नेछ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले झापाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 का वडा सचिव अजय कुमार शाह विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सम्बन्ध विच्छेद दर्ता प्रमाणपत्र जारी गरिदिने बहानामा सेवाग्राहीसँग 10,000 रूपियाँ घुस लिएको अभियोगमा आयोगले उनी विरूद्ध आज विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। आयोगका प्रवक्ता सुरेश नेउपानेका अनुसार वडा सचिव शाहले नियमअनुसार रित पुर्याएर दिनुपर्ने सम्बन्ध विच्छेद दर्ता प्रमाणपत्र उपलब्ध गराउन सेवाग्राहीलाई दुःख हैरानी दिई घुस मागेको उजुरी परेको थियो। सोही सूचनाका आधारमा अख्तियारको इटहरी स्थित कार्यालयबाट खटिएको टोलीले शाहलाई सेवाग्राहीबाट 10,000 रूपियाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको थियो। अनुसन्धानका क्रममा शाहले आफ्नो पद तथा अधिकारको दुरूपयोग गर्दै जानाजानी ढिलासुस्ती गरी दर्ता सहजीकरण गर्ने बहानामा 10,000 रूपियाँ घुस माग गरी लिएको पुष्टि भएको भन्दै मुद्दा दायर गरिएको हो।
काठमाडौँको शङ्खमूल स्थित भ्याली बोयज होस्टेलमा एक युवकको हत्या प्रकरणमा फरार युवक पतिम पटेल पक्राउ परेका छन्। काठमाडौँको शङ्खमूलको उक्त होस्टेलमा बस्ने दाङ घोराई 17 का 22 वर्षीय बसन्त काला थोकेको धारिलो हतियार प्रहार गरी हत्या भएको थियो। घटनामा संलग्न शेखर यादवलाई यसअघि नै नियन्त्रणमा लिई प्रहरीले अनुसन्धान गरिरहेको छ। घटनामा संलग्न पटेल भने फरार थिए। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको समन्वयमा मकवानपुरको भैँसेबाट पक्राउ गरिएको हो। पक्राउ परेका पटेललाई काठमाडौँ ल्याएर थप अनुसन्धान अघि बढाइने उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका एसएसपी सन्तोष खड्काले जानकारी दिनुभयो।
दाङमा राष्ट्रिय परिचय पत्र सम्बन्धी सेवा प्रवाहको समय परिवर्तन गरिएको छ। जिल्ला प्रशासन कार्यालयले सेवाग्राहीको चाप घट्दै गएपछि समय परिवर्तन गरी आइतबारदेखि शुक्रबारसम्म सेवा सञ्चालन गर्ने जनाएको हो। कार्यालयका अनुसार राष्ट्रिय परिचय पत्रको विवरण दर्ता, विवरण संशोधन तथा कार्ड लिन आउने सेवाग्राहीलाई यसअघि शनिबार र आइतबार सार्वजनिक बिदाको दिनमा पनि सेवा दिँदै आएको थियो।
साताको अन्तिम कारोबार दिन आज नेप्से परिसूचक 10.67 अङ्कले घटेको छ। यससँगै परिसूचक नेप्से 2618को बिन्दुमा कायम भएको छ। आज कारोबार र कम्पनीकै घटेको छ। हिजो 4 अर्ब 40 करोडको कारोबार भएकोमा आज 4 अर्ब 16 करोड रुपियाँको सेयर किनबेच भएको छ। आज 70 कम्पनीको सेयर मूल्य बढ्दा 198 कम्पनीको सेयर मूल्य घटेको छ भने 10 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ।
नेपाल परिवेशमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सेनाले युरोपमा ड्रोन युद्ध प्रविधिमा काम गरिरहेको आफ्नो एउटा विशेष युनिट बन्द गर्ने निर्णय गरेको छ। यो युनिटले विगत करिब एक वर्षदेखि ड्रोन निर्माण, तिनको प्रयोग तथा युद्धका क्रममा ड्रोन विरूद्ध अपनाउनु पर्ने रणनीतिबारे अनुसन्धान र प्रयोग गर्दै आएको थियो। अब यसलाई पुनः परम्परागत एयरबोर्न इन्फेन्ट्री बटालियनका रूपमा काम गर्न निर्देशन दिएको छ। यो युनिट इटाली र जर्मनीमा तैनात 173औं एयरबोर्न ब्रिगेडको हिस्सा हो। गत वर्ष नोभेम्बरमा करिब 600 सैनिक रहेको उक्त बटालियनलाई विशेष रूपमा ड्रोन युद्धका निम्ति तयार पारिएको थियो। यसको उद्देश्य आवश्यक परेको अवस्थामा जुनसुकै युद्ध क्षेत्रमा प्रयोग गर्न सकिने ड्रोन सम्बन्धी प्रविधि र रणनीति विकास गर्नु थियो। अमेरिकी सेनाले रूस र युक्रेनबीच लामो समयदेखि जारी युद्धमा ड्रोनको व्यापक प्रयोगबाट सिकाई हासिल गर्न यो प्रयोग शुरू गरेको थियो। युक्रेनले युद्धमा कम लागतका विशेष गरी एफपीभी ड्रोनको व्यापक प्रयोग गर्दै आएको छ।
इरानमाथि प्रतिबन्ध लगाएर समस्या समाधान नहुने चीनले प्रतिक्रिया दिएको छ। चीनले इरानमाथि अमेरिकी प्रतिबन्ध र दबाव बढाएर मध्यपूर्वको द्वन्द्व समाधान नहुने भन्दै राजनैतिक र कूटनैतिक माध्यमबाट समस्या समाधान गर्नुपर्नेमा जोड दिएको हो। अमेरिकाले इरानी अर्थतन्त्रलाई अलग्याउन चीन लगायत मुलुकलाई आफ्नो अभियानमा सहभागी हुन आग्रह गरिरहेका बेला चीनको यस्तो धारणा आएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी शासनमाथि आर्थिक दबाव बढाउने चेतावनी दिँदै आउनुभएको छ। इरानले भने अमेरिकी अभियानलाई आर्थिक आतंकवादको संज्ञा दिएको छ। ट्रम्पको पछिल्लो चेतावनीबारे आज सोधिएको प्रश्नमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले प्रतिबन्ध र दबावले समस्या समाधान गर्न नसकिने बताउनु भएको हो।
नेपाल परिवेशमा अब खेल समाचार। अस्ट्रेलियामा जारी टप एन्ड T20 series अन्तर्गत पहिलो खेलमा नेपालको ए टोली 8 विकेटले पराजित भएको छ। आज भएको खेलमा नेपाल एन्टी स्ट्राइकसँग पराजित भएको हो। नेपालले दिएको 123 रनको लक्ष्य घरेलु टोली एन्टी स्ट्राइकले 15 ओभरमा दुई विकेटको क्षतिमा पूरा गर्यो। उसका लागि होगेन बोजेमले नकआउट 50 रन र जोर्डन स्लिकले not out 42 run बनाए। नेपालका पवन सराफले 2 विकेट लिए। त्यसअघि घरेलु टोली एन्टी स्ट्राइकले टस जितेर पहिले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले 8 विकेटको क्षतिमा 122 रन बनाएको थियो। नेपालका लागि पवन सराफले 41 रन बनाए। लोकेश बमले 16, नारायण जोशीले 15 र कप्तान अनिल शाहले 14 रनको योगदान गरे। बलिङमा एन्टीका हमिस मार्टिनले 3 विकेट लिए। आजदेखि शुरू भएको सिरिजमा नेपालले भोलि बंगलादेश हाई पर्फर्मेन्स र भदौ 8मा होबार्ट हरिकेन्स एकाडेमीमा खेल्नेछ।
नेपाल ओलम्पिक कमिटी र राष्ट्रिय खेलकुद परिषद राखेपको एक प्रतिनिधि मण्डल दक्षिण एसिया ओलम्पिक काउन्सिलको केन्द्रीय कमिटिको बैठकमा सहभागिता जनाउन आज पाकिस्तानको इस्लामाबाद प्रस्थान गरेको छ। पाकिस्तानले आयोजना गर्ने 14औं दक्षिण एसियाली खेलकुद 2027 को तयारीको सन्दर्भमा यो बैठक हुन लागेको हो। एनओसीका अध्यक्ष जीवनराम श्रेष्ठ, एनओसीका उपाध्यक्ष चतुरानन्द राज वैद्य र राष्ट्रिय खेलकुद परिषदकी सदस्य सिक्का सुवाल श्रेष्ठले बैठकमा सहभागिता जनाउनेछन्। सो बैठक आगामी अगस्त 23 र 24 मा हुनेछ। बैठकमा साक 2027 को सफल आयोजनाका लागि आवश्यक तयारी लगायतका महत्त्वपूर्ण विषयमा छलफल हुनेछ। सन् 2019मा नेपालले काठमाडौँ, पोखरा र जनकपुरमा 13औं साक आयोजना गरेपछि दक्षिण एसियाली खेलकुदको अर्को संस्करण हुन लागेको हो।